नमस्कार अनि स्वागत गर्न चाहन्छु डीकेपी अफिसियल युट्युब च्यानलमा। पछिल्लो समय लोक सेवा आयोगले सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको लागि पूर्वयोग्यता परीक्षा लिने घोषणा गरिसकेको छ। जसअनुसार चाहिँ त्यसको पाठ्यक्रम पनि प्रकाशन गरिसकेको छ र आज मिति 2082 साल 4 महिना 7 गते त्यसको परीक्षाको चाहिँ विज्ञापन पनि गरिसकेको हुँदा आज यहाँहरूको सामु हामी लोक सेवा आयोग तथा यस्तै सङ्गठित संस्थाहरूले लिने अप्राविधिक पदहरूको पूर्वयोग्यता परीक्षाको विज्ञापन र पाठ्यक्रमबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँ सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने यो जानकारी तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु। र सँगसँगै यो भिडियोमा चाहिँ जस्तो विभिन्न किसिमका नयाँ टर्महरू प्रयोग भइरहेको छ, जस्तो पूर्वयोग्यता परीक्षाको विज्ञापनको अर्थ के हो त है। जब तपाईले सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर चौथो तह वा सो सरहको पदको लागि प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता परीक्षाको विज्ञापनको लागि तपाईले चाहिँ पूर्वयोग्यता परीक्षाको अर्थ चाहिँ सुन्नुहुन्छ। यसको गहिरो अर्थ निम्न कुरामा निहित छ, जसमा चाहिँ सङ्गठित संस्था भनेर दिएको छ। साथीहरू यहाँ हेर्नुहोस् त, सङ्गठित संस्था भन्नाले नेपाल सरकारका विभिन्न निकायहरू, सार्वजनिक संस्थानहरू जस्तै नेपाल राष्ट्र बैंक, नेपाल टेलिकम, विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष आदि बुझिन्छ। यी संस्थाहरू स्वायत्त भए पनि सरकारी नियमअनुसार चल्छन् र आफ्ना आवश्यकता अनुसार कर्मचारी भर्ना गर्छन्। त्यसै गरी अर्को यहाँ शब्द रहेको छ अप्राविधिक तर्फका भनेको छ। यो महत्त्वपूर्ण पक्ष हो। यसले प्राविधिक ज्ञान जस्तै इन्जिनियरिङ, चिकित्सा, सूचना प्रविधि आवश्यक नपर्ने पदहरूलाई जनाउँछ। यी पदहरू सामान्यतया प्रशासनिक लेखा व्यवस्थापन वा दैनिक कार्यालय सञ्चालनसँग सम्बन्धित हुन्छन्। त्यसै गरी अर्को चाहिँ यहाँ शब्द रहेको छ सहायक स्तर चौथो तह वा सो सरहको पद भनेको छ है। सहायक स्तर चौथो तह अथवा सो सरहको पद भनेको छ। यो पदको श्रेणी र तह हो। सहायक स्तर भनेको कार्यालयमा सहयोग गर्ने, तथ्याङ्क व्यवस्थापन गर्ने, फाइल मिलाउने, सामान्य अभिलेख राख्ने जस्ता कार्यहरू गर्ने पद हो। चौथो तह त्यसको श्रेणी हो जसले पदको मर्यादा र जिम्मेवारीको स्तर निर्धारण गर्छ। सो सरहको भन्नाले सोही तहका अन्य समान प्रकृतिका पदहरू पनि हुन सक्छन्। खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा भनेको छ। हेर्नुहोस् यहाँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा यो मुख्य परीक्षा हो जुन सबै योग्य नेपाली नागरिकहरूका लागि खुल्ला हुन्छ। यसमा प्रतिस्पर्धा गरेर योग्यता र क्षमताका आधारमा उम्मेदवारहरूलाई चाहिँ छनौट गरिन्छ साथीहरू, र यो परीक्षा निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को शब्द चाहिँ यहाँ रहेको छ पूर्वयोग्यता परीक्षा भनेको छ। यो मुख्य लिखित परीक्षामा बस्नका लागि लिइने प्रारम्भिक छनौट परीक्षा हो। यसलाई प्री टेस्ट वा स्क्रिनिङ टेस्ट पनि भनिन्छ। यो परीक्षा पास नगरी तपाईले मुख्य लिखित परीक्षामा सहभागी हुन पाउनुहुन्न। यसको मुख्य उद्देश्य धेरै सङ्ख्यामा आएका आवेदकहरूमध्येबाट योग्य र गम्भीर उम्मेदवारहरूलाई मात्र मुख्य परीक्षाको लागि छनौट गर्नु हो। विज्ञापन खुलेको छ साथीहरू, आज मिति 2082 4 महिना 7 गते है, जसमा चाहिँ सूचना नम्बर 400828 3मा चाहिँ विज्ञापन नम्बर चाहिँ सूचना नम्बर चाहिँ दिएको छ, जस अन्तर्गत विज्ञापन नम्बर रहेको छ 1665108283 रहेको छ, जुन पद सेवा समूह उपसमूहको कुरा गर्दाखेरि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह भनेर भनेको छ। अनि पूर्वयोग्यता परीक्षा सञ्चालन हुने मिति र समय 2082 असोज 4 गते दिनको 2 बजेदेखि भनेको छ। लोक सेवा आयोग नियमावली 2079 संशोधन सहित नियम 23 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन प्रकाशन गरे सङ्गठित संस्थाहरूको लागि प्राविधिक तर्फका सहायक स्तर द्वितीय खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्व योग्यता परीक्षा प्रयोजनको लागि दिए बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली paconline1.pac.gov.np मार्फत आवेदन दिनुपर्ने छ भनेर भनेको छ। जसमा चाहिँ परीक्षाको किसिम लिखित परीक्षा हुनेछ। न्यूनतम योग्यता लोक सेवा आयोग नियमावली 2079 संशोधन सहितको नियम 23 क 10 बमोजिमको योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। जसमा चाहिँ ग्रेडिङ प्रणाली लागू भए पश्चात।
एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ जीपीए 2 वा सोभन्दा बढीको माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। परीक्षा केन्द्र आयोगको मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालय जस्तो इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर। दरखास्त दस्तुर 200 रहेको छ। दरखास्त दिने अन्तिम मिति भनेको 2082 4 महिना 27 गतेसम्म र दोब्बर दस्तुर तिथि 2082 5/3 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद चाहिँ 2082 4 महिना 27 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा उमेरको हद लाग्नेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने विधि ढिलोमा मिति 2082 5/4 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू जस्तो उम्मेदवारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समयमा चाहिँ के हुनेछ त दरखास्त रद्द हुन सक्नेछ भनेर भनेको छ। त्यस्तै गरी दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरूका छ यहाँ, जस्तो लोक सेवा आयोगको मिति 2082 3/19 को निर्णयअनुसार आर्थिक वर्ष 2082-83 देखि सङ्गठित संस्थातर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह अप्राविधिक पदमा दरखास्त पेश गर्नको लागि अनिवार्य रूपमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। खमा चाहिँ आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका दरखास्त स्वीकृत गरिने छैन। त्यसै गरी गमा चाहिँ विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरेको हुनुपर्छ। त्यसै गरी गमा एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेदवारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। ङमा चाहिँ परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेदवार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। त्यसै गरी चमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पुरा गरेको हुनुपर्नेछ। त्यसैगरी छमा चाहिँ लोक सेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएको परीक्षा सम्बन्धी शर्तको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेदवारहरू निलम्बनको अवधिभर पूर्वयोग्यता परीक्षामा उम्मेदवार हुन पाउने छैन। त्यसैगरी जमा चाहिँ सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। त्यसै गरी झमा विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाबाट तोकिएको शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवारबाट स्वयंको हुनेछ। त्यसै गरी यहाँमा पूर्वयोग्यता परीक्षामा OSR अथवा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। त्यसै गरी टमा चाहिँ परीक्षामा परीक्षाले कालो मसीको मात्र प्रयोग गर्नुपर्छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर चाहिँ यसरी लोकसेवाले चाहिँ के गरेको छ त साथीहरू, विज्ञापन खुलाएको छ है। त्यसै गरी अब लोक सेवा आयोगको चाहिँ सङ्गठित संस्थाहरूको एकीकृत पूर्वयोग्यता परीक्षा सञ्चालन हुने सम्बन्धी सूचनाको कुरा आइसक्यो, परीक्षा कहिले हुन्छ भन्ने कुरा है। र सँगसँगै अब यसको पाठ्यक्रमको रूपरेखा के कस्तो रहेको छ त साथीहरू है।
यसको बारेमा चाहिँ यहाँहरूलाई म विस्तृत रूपमा चाहिँ जानकारी दिन गइरहेको छु। सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सोसर पदको खुल्ला प्रतियोगितात्मक पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम रहेको छ। पाठ्यक्रमको रूपरेखा एकीकृत परीक्षा प्रणालीको आधारमा निम्नअनुसारको पूर्वयोग्यता परीक्षा हुनेछ, जसमा परीक्षाको योजनाहरू जस्तो पत्र विषय, सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहनेछ। पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 45 हुनेछ। परीक्षा प्रणाली चाहिँ के हुन्छ त भन्दाखेरि वस्तुगत, अब्जेक्टिभ, बहुवैकल्पिक प्रश्न हुनेछ, मल्टिपल चोइस क्वेसन हुनेछ साथीहरू। प्रश्न सङ्ख्या र अङ्क चाहिँ 50 प्रश्न 2 अङ्क गरेर समय चाहिँ 45 मिनटको हुनेछ। अब यसमा केही चाहिँ द्रव्य भनेर लेखेको छ, जस्तो एकमा चाहिँ एकीकृत परीक्षा प्रणालीका आधारमा सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्था वा एकभन्दा बढी सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक पूर्वयोग्यता परीक्षाको लागि अनिवार्य हुनेछ। दुईमा प्रश्नपत्रको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ, जसमा चाहिँ तिनमा वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। त्यसै गरी चारमा बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। पाँचमा परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा तोकिए अनुसार हुनेछ। छमा चाहिँ यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका संविधान, ऐन, नियम वा तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनुपर्छ। त्यसैगरी सातमा पूर्वयोग्यता परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने मूल परीक्षामा चाहिँ सम्मिलित गराइनेछ, जसको कारणले गर्दा चाहिँ तपाईँहरूले जसरी भए पनि के गर्नुपर्नेछ त साथीहरू भन्दाखेरि पूर्वयोग्यता परीक्षा प्री टेस्टलाई चाहिँ के गर्नुपर्नेछ, पास गर्नुपर्नेछ। र बाँकी चाहिँ तपाईँहरूले त्यसबाट प्रमाणपत्र चाहिँ के गर्नुहुनेछ त पूर्वयोग्यता परीक्षामा उत्तीर्ण भएपछि प्रमाणपत्र 1 वर्षको लागि प्राप्त हुनेछ र त्यसअनुसार तपाईँले चाहिँ 1 वर्षसम्म चाहिँ इक्जाम दिन पाउनुहुनेछ। नौमा चाहिँ पाठ्यक्रम स्वीकृत मिति 2082 2 महिना 27 गते चाहिँ यो पाठ्यक्रम चाहिँ स्वीकृत भइसकेको छ र यस सम्बन्धी पाठ्यक्रम सम्बन्धी के कस्तो रूपरेखा छ त अब यसको बारेमा बुझौँ है त साथीहरू। पत्र विषय सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहेको छ। 50 बहुवैकल्पिक प्रश्न 2 अङ्क 100 अङ्कको हुनेछ, जसमा चाहिँ एकमा भूगोल, वातावरण, जनसङ्ख्या 10 अङ्कको सोधिनेछ, जस अन्तर्गत 1.1 मा विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्त, पर्वत श्रृङ्खला, नदी, ताल सम्बन्धी सामान्य ज्ञान हुनुपर्नेछ। त्यसै गरी 1.2 मा नेपालको भूगोल सम्बन्धी ज्ञान, भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत र साधन, हावापानी र जनजीवन। त्यसै गरी 1.3 मा चाहिँ पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी ज्ञान रहेको छ। त्यसै गरी 2 मा इतिहास र संस्कृति 10 अङ्कको रहेको छ। 2.1 मा विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी सामान्य ज्ञान। त्यसै गरी 2.2 मा चाहिँ नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटनाहरू, सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी ज्ञान हुनुपर्नेछ। त्यसै गरी 2.3 मा चाहिँ नेपालको सामाजिक पक्षहरू लगायत परम्परा, मूल्य र मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी ज्ञान रहेको छ। जस अन्तर्गत 3 मा चाहिँ आर्थिक पक्ष र विकास 10 अङ्कको सोधिनेछ। 3.1 को चाहिँ नेपालका आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल ग्रास उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, शोधान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग सम्बन्धी सामान्य ज्ञान रहेको छ। त्यसै गरी 3.2 मा नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा, पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी सामान्य ज्ञान हुनुपर्नेछ। त्यसै गरी 3.3 मा चाहिँ नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरूको बारेमा सोधिनेछ। आर्थिक पक्ष र विकास पक्षबाट 10 अङ्कको। त्यसै गरी 4 मा रहेको छ शासन पद्धति र संविधान 10 अङ्कको रहेको छ, जस अन्तर्गत कानुनको अर्थ, महत्त्व, कानुनका स्रोतहरू, नेपालको संवैधानिक विकास, नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू, नेपालको शासन पद्धति तथा सङ्घ पद्धति, स्थानीय सरकार, त्यसै गरी लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन र बालिक मताधिकार शासन पद्धति संविधान अन्तर्गत रहेका सब टपिक, सब टाइटलहरू रहेका छन्। 10 अङ्कको सोधिनेछ। त्यसै गरी 5 मा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था 10 अङ्कको सोधिनेछ, जस अन्तर्गत 5.1 मा भारत, चीन, बेलायत, अमेरिका, रुस, जापान, फ्रान्स र अन्य सार्क मुलुकसँग नेपालको सम्बन्धको बारेमा सोधिनेछ। त्यसैगरी 5.2 मा संयुक्त राष्ट्र सङ्घ युएनओ स्थापना उद्देश्य अङ्ग विशिष्टीकृत संस्था र गतिविधिको बारेमा सोधिन्छ। त्यसैगरी 5.3 मा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापना उद्देश्य अङ्ग र गतिविधिको बारेमा सोधिनेछ। त्यसैगरी 5.4 मा चाहिँ बिमस्टेक आसियान युरोपियन युनियन त्यस EU, विश्व बैङ्क WB, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, एसियाली विकास बैङ्क ADB, एसियाली पूर्वाधार लगानी बैङ्क AIIB, साफ्टा सम्बन्धी ज्ञान भनेर चाहिँ 5मा अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था 10 अङ्कको सोधिनेछ। त्यसै गरी अर्को रहेको छ साथीहरू, सङ्गठित संस्थाको पदपूर्तिका लागि है, सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको अप्राविधिक चौथो तह, सहायक द्वितीय श्रेणी, सहायक द्वितीय सो पदको खुल्ला प्रतियोगितात्मक पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम जस्तो 6मा चाहिँ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि 10 अङ्कको रहेको छ। जस अन्तर्गत 6.1 मा वैज्ञानिक मापन, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान रहेको छ। 6.2 मा मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार नवीनतम गतिविधि रहेको छ। 6.3 मा कम्प्युटर र यसको प्रयोग सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान रहेको छ। त्यसैगरी 6.4 मा जनस्वास्थ्य, रोग, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी ज्ञान रहेको छ। त्यसैगरी 6.5 मा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी ज्ञान रहेको छ। त्यसै 7मा कार्यालय तथा सार्वजनिक व्यवस्थापन 10 अङ्कको रहेको छ। 7.1 मा कार्यालय परिचय, महत्त्व, कार्य र प्रकार। त्यसै गरी 7.2 मा कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन रहेको छ। त्यसै गरी 7.3 मा कार्यालय गति, कार्यविधि, पत्र व्यवहार, दर्ता र चलानी, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणी सम्बन्धी रहेको छ। त्यसै गरी 7.4 मा चाहिँ अभिलेख व्यवस्थापन, 7.5 मा सार्वजनिक व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान रहेको छ। 7.6 मा सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू रहेको छ। त्यसै गरी 7.7 मा सार्वजनिक बडापत्र महत्त्व र आवश्यकता रहेको छ। 7.8 मा विद्युतीय शासन प्रणालीको सामान्य परिचय रहेको छ। त्यसै गरी 7.9 मा मानवीय मूल्य र मान्यता, नागरिक अधिकार, कर्तव्य र दायित्व तथा अनुशासन सम्बन्धी रहेको छ। त्यसै गरी 8मा व्यावहारिक गणित 10 अङ्कको रहेको छ। जस अन्तर्गत 8.1 मा गणितका आधारभूत क्रियाहरू, एकिक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, कर र कमिसन है, त्यसै गरी साधारण ब्याज र मिश्रित ब्याज अनि औसत, मध्य, सम्भाव्यता सम्बन्धी रहेको छ। त्यसै गरी 9मा सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भनेर 20 अङ्कको सोधिनेछ यहाँबाट। जस अन्तर्गत 9.1 मा चाहिँ सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व। 9.2 मा चाहिँ नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण, क्षेत्रगत अवधारणा। 9.3 मा सार्वजनिक संस्थानको विद्यमान अवस्था, गतिविधि। 9.4 मा संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व। 9.5 मा आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका। 9.6 मा सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण। 9.7 मा सार्वजनिक संस्थानको मानव संसाधन र व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान। त्यसै गरी 9.8 मा बजेट, लेखा प्रणाली, लेखा परीक्षण, वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान। त्यसै गरी 9.9 मा नेपालको वित्तीय नियामक निकाय, नेपाल राष्ट्र बैङ्क, नेपाल बिमा प्राधिकरण, धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान रहेको छ है। साथीहरू, यसरी चाहिँ पूर्वयोग्यता परीक्षा प्रणालीको लागि चाहिँ पाठ्यक्रमको रूपरेखा यसरी रहेको छ। जम्मा 100 पूर्णाङ्कको रहनेछ र यहाँहरूले चाहिँ यस प्रिटेस्टको लागि, पूर्वयोग्यता परीक्षाको लागि 45 मार्क्स अथवा 45 अङ्क चाहिँ ल्याएपछि तपाईँले चाहिँ पूर्वयोग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारको लागि चाहिँ प्रमाणपत्र चाहिँ प्राप्त गर्नुहुनेछ। अन्यथा तपाईँले एक वर्षसम्मको लागि चाहिँ इक्जाम दिन चाहिँ सङ्गठित संस्थाहरूमा चाहिँ इक्जाम दिन पाउनुहुने छैन भनेर पनि हामीले बुझ्नुपर्छ। यसको लागि चाहिँ हामी एकदम जोसको साथ चाहिँ लाग्नुपर्छ र प्रिटेस्टमा पूर्वयोग्यता परीक्षामा चाहिँ उत्तीर्ण भएर बाँकी चाहिँ लिखित परीक्षामा चाहिँ सम्मिलित हुनुपर्छ भन्दै यहाँहरूको उज्जवल भविष्यको शुभकामना। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई यहीँ पुरा गर्न चाहन्छु। Thank you so much. Keep love, keep support DKP official YouTube channel.